Hello, good morning everyone and welcome to my new vlog है। सो म चाहिँ अहिले नुहाएर यसो फेसमा क्रिम लगाएको because मेरो स्किन चाहिँ छ ड्राई है। मैले क्रिम लगाएन भने चाहिँ फेरि यति ड्राई हुन्छ, अझ नै ड्राई हुन्छ। त्यही भएर चाहिँ यसो क्रिम लगाएर चाहिँ स्याहारेको हो। अब एज हुँदै गएपछि त अलिक मेन्टेन गर्नु पर्दो रहेछ है
समझ रहे हो?
हरेक चिजको। सो यसरी क्रिम लगाउँदा चाहिँ फेरि यसो ग्लो गर्छ फेसको, यति खुसी लाग्छ नि, ओहो यति राम्रो जस्तो लाग्छ होइन। बट घरिघरि चाहिँ यति ड्राई हुन्छ, यति ड्राई हुन्छ कि आफूलाई रिस उठ्छ, के गरौँ गरौँ हुन्छ है। एकदमै ड्राई छ कि मेरो स्किन चाहिँ। सो हामी चाहिँ ब्रेकफास्ट सेकफास्ट पनि भइसकेको छ है। अब आजको त्यस्तो खासै केही प्लानिङ त छैन, कहीँ जानु छैन,
शाबाश बेटा।
त्यही हो एक दुईवटा सामान घरको बहिनीहरूको, किनकि बहिनीहरू पनि सिफ्ट हुँदैछ, तपाईँहरूलाई त थाहै छ है। बहिनी पनि यहाँबाट 10 तारिक सिफ्ट हुन्छ, म पनि जाँदैछु 10 तारिक। र प्याकिङ व्याकिङ उनीहरूको केही गर्नु छ, सामानहरू प्याक गर्नु छ है। मुखमा के आयो, भाइले भनिरहनु भएको थियो कि प्याक गर है भन्दा चाहिँ गएको छ बहिनी दाइ हो। अब तर कार्टुन भेटेकै छैन, थाहा छैन केमा प्याक गर्ने है। त्यही छ, अरू खासै कहीँ जाने प्लानिङ चाहिँ छैन। भोलि चाहिँ सायद मेरो सायद के जानु नै पर्छ भोलि त है। भोलि 7 तारिक, भोलि चाहिँ जानुपर्छ मेरो होमियोपेथी डक्टरको पास, जो कि म त्यहाँबाट लिएर आउनेछु मेरो लागि मेडिसिन, 1 इयरको मेडिसिन है। क्योंकि म फेरि 10 तारिक यहाँबाट जाँदैछु म पनि, र 22 तारिक त घर है। फाइनली आउँदैछ टाइम, घर जाने time. So I'm so happy है। सो बस अहिले चाहिँ क्रिम स्रिम लगाइ हिँड्दैछ। कन्डिसनर लाएर चाहिँ अलिकति स्मुथ लाग्दैछ हेयर हो, नभए मेरो हेयर पनि एकदमै ड्राई छ, नभन्नुहोस् ज्याक्र्याक्क पर्छ हो।
देखा आपने लापरवाही का नतीजा है।
लगाएन भने त कति दिन भएको थियो लगाएको थिइनँ, आज चाहिँ गएर लिएर आएर चाहिँ लगाइदिएँ, हो त अलिक स्मुथ लाग्दैछ। यहाँ चाहिँ म आलु काट्दैछु हो, लन्चको लागि रेडी गर्दैछु। आलु भुजिया खाने रे नि त, आलु भुजिया र के भन्दैछ यो के अरे चाम्रे भात। आज चाहिँ हामी चाहिँ लन्चमा आलु भुजिया र चाम्रे भात खाँदैछौँ। त्यसको लागि म चाहिँ यहाँ तरकारी गर्दैछु, रेडी गर्दैछु। चाम्रे भात र के अरे यो के भन्छ आलु भुजिया खाने भन्छ हाम्रो बहिनी हो। काटिसकेँ आलु हो, हेर्नुहोस् त यसरी मसिनो काट्नुपर्छ फेरि आलु हो, अनि मात्रै मिठो हुन्छ। र दुईवटा आलुको मात्रै बनाएको, किनकि हामी दुईजना त छौँ, बेसी त छैनौँ, दुईजनालाई यो पनि ज्यादा पो हुन्छ। यो चाहिँ अघि मैले यसमा चाहिँ अलि यो पानीमा चाहिँ के भन्छ त्यसलाई नमक अलिकति मिक्स गरिदिएको छु। नमक हालेर चाहिँ एकछिन भिजायो भने चाहिँ के हुन्छ भने ढुट्टिँदैन, नत्र चाहिँ यस्तो हुन्छ नि त म्यास हुन्छ के, त्यही भएर चाहिँ राम्रो हुँदैन। यसरी एकछिन भिजायो भने चाहिँ सलक सलक बस्छ भन्छ भन्छ
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
के बस्छ नै। यस्तो छ साथीहरू। कुराकानी चाहिँ त्यसो हो, पकाउनु पनि आइडिया हुनुपर्दो रहेछ, आइडिया छैन भने चाहिँ फेरि खोले ल्याते प्याते हुन्छ नि, फेरि लिती पिती के के लिटो हुन्छ नि, फेरि लिटो
कहना क्या चाहते हो?
आलु भुजिया त भरे फेरि चोखा बनाएर खानु पऱ्यो नि माऱ्यो है। त्यही भएर नुनमा अलिकति भिजायो भने चाहिँ राम्रो सलक सलक हुन्छ नि त, त्यही भएर भिजाएको। हेरौँ अहिले तपाईँहरूलाई देखाउँछु मेरो आलु भुजिया चाहिँ कस्तो बन्दो रहेछ है। पनि तारिफ त गर्दैछु, राम्रो हुन्छ कि हुँदैन थाहा छैन है। I hope राम्रो होस्।
मेरो आलु भुजिया चाहिँ रेडी भइसकेको छ, म तपाईँहरूलाई देखाउँदैछु है कस्तो भयो भनेर। हेर्नुमा त दामी र टेस्ट पनि गरेको थिएँ एउटा, मिठो भएको छ है, तपाईँहरूलाई पनि देखाउँदैछु त।
कौन है ये लोग, कहां से आते हैं ये?
ए मेरो आलु भुजिया हेर्नुहोस् गाइस, कस्तो दामी भएको छ आलु भुजिया, my God. हेर्नु सक्नुहुन्छ, देख्नुभयो मैले भनेन तपाईँहरूलाई त्यो ढुट्टिँदैन भने नि, जुन मैले हेर्नु कस्तो सेपरेट छ त्यो मसिनो चाहिँ फेरि प्याज हो भने तपाईँहरूले आलु सोच्ला हो। मजाले हल्का क्रिस्पी क्रिस्पी भएको छ, मजाको भएको छ। र यहाँ रेडी छ चाम्रे भात, जो बहिनीले बनाएको। मलाई चाम्रे भात चाहिँ बनाउन आउँदैन हो, कसरी बनाउँछ थाहा छैन, खानु त खाएको मैले घरमा। यो चाहिँ मेरो स्पेसियल भनौँ न अब आलु भुजिया। प्याकिङ चल्दैछ, प्याकिङ चल्दैछ धमाधम हाम्रो चाहिँ यहाँ हो बहिनीहरूको। मेरो त कम्ती छ, बात नगर्दा पनि हुन्छ, तर बहिनीहरूको चाहिँ प्याकिङ चल्दैछ अहिले। मेरो त दुईजना एउटा सुटकेस हो, एउटा सुटकेसमा त्यो लुगा सुगा हाल्यो लग्यो बास, त्यति हो मेरो त। तर अब यिनीहरूको त एउटा घरै सिफ्ट गर्नु भनेपछि त भले कम्ती भन्दा पनि निक्लिन्छै निक्लिन्छ सामान होइन। रुम सिफ्टिङ जस्तो हेडेक चाहिँ केही पनि होइन, किनकि मलाई थाहा छ म चाहिँ कान पक्रेको छु यो सब झमेलादेखि हो। देख्छ अलिकति होइन, जब तर हामी स्टार्ट गर्छौँ तब कहाँ कहाँबाट निक्लिन्छ थाहा पनि यदि हुन्छ, फेरि त्यसलाई अर्को घरमा गएर फेरि त्यसलाई मिलाउनु, ओ my God, सचमै बहुत हेडेक। यहाँ छ अब यिनीहरू सबै त यिनीहरू सबै हेर यी झिटी पिटी लिटी। मेरो त ओन्ली यो सुटकेस छ एउटा हो, त्यति छ मेरो त, बेसी छैन। अब बिचरा बहिनीहरूको त यता यता चल्दैछ उसको प्याकिङ, बिचरा भित्रदेखि प्याकिङ सुरु हुँदैछ बिचराको, अलि अलि अलिअलि गर्दै जाँदैछ हो, एकैचोटि त सक्दैन बिचराले। खुसी पनि छु गाइस, दुखी पनि छु। खुसी यसले छु, इसलिए छु किनकि के हो भन, मेरो त नेपाली पनि उस के हो यस्तो, नेपाली पनि क्लियर, साँच्चै मेरो त नेपाली पनि राम्रो छैन यार,
तू क्या बोल रही है?
आफ्नै भाषा बोल्नु मलाई हेर्नु न आउँदै छैन प्रपरली। मतलब म खुसी चाहिँ यस लागि छु भन्नु परेन, यस लागि छु किनकि 3 महिना बाद जाँदैछु घर। दुखी इसलिए छु, फेरि इसलिए यस लागि छु गर्मी, सिलगढीको गर्मी, हाइए गर्मी, गर्मी यति छ गाइस सिलगढीमा नभन्नुहोस्। पता नि मेरो त्यो गर्मी सोच्दा चाहिँ म कसरी कसरी बस्नु होला उहाँ गएर जस्तो लाग्छ। र फ्यामिली सोच्दा फेरि खुसी लाग्छ, because family भनेको फ्यामिली हुन्छ है, फ्यामिलीसँग बस्नु अलग छ, मतलब त्यो अलग छ मल हुन्छ, ताकि खुसी लाग्छ होइन, राम्रो लाग्छ। बट गर्मी सोच्दा चाहिँ दुःख लाग्छ। हुन त अब मान्छेलाई होइन गर्मी त जहाँ पनि छ, तर सिलगढी चाहिँ ज्यादै छ नि त, बेङ्गलोरमा पनि गर्मी त छ तर भित्र त्यति फिल हुँदैन, अहिले शीतल लागिरहेको छ। सिलगढी चाहिँ साँच्चै भनेको कति गर्मी भएको छ, यसपालि त झन् रुख पुरै काटेर त झनै गर्मी बढेको छ, त्यो सम्झी चाहिँ दुःख लाग्छ गाइस। थाहा छैन के गर्नुपर्ने गएर। हाम्रो चाहिँ डिनर रेडी भइसकेको छ, उसले बहिनीले के चटनी बनाएको छ हो, यहाँ राइस छ र दिउँसोको सब्जी पनि त्यत्तिकै होला, हामीले बेसी बनाएन किनकि मात्रै अलिकति टमाटरको टक बनायो। आज चाहिँ डिनरमा चाहिँ हामीले हल्का फुल्कै बनायौँ यो टमाटरको टक। डिनर रेडी भइसक्यो हाम्रो, टमाटरको टक बनाएको बहिनीले यो हो, किनकि आज हल्का फुल्कै बनायो, बेसी बनाएन किनकि काम थियो पुरा। र राइस बनिसकेको छ र सब्जी छ बिहानको, बिहान मैले यहाँ बनाएको थियो कोफ्ता, सोयाबिनको कोफ्ता बनाएको थियो। र हामीले बेसी किन नबनाएको भन्यो भने थाक्यो, किनकि सामान प्याकिङ यताउति नचाहिने सामानहरू अलग्ग, अहिले अब 2-3 दिन मात्रै 2 दिन जस्तो मात्रै बस्नु छ हामीलाई, त्यही भाँडाहरू सबै कम्ती अहिले जति चलाउँछ त्यति अलग गरेर छुट्याएर राखेको।
अन्त अब बाँकीको सबै प्याकिङ भनेर चाहिँ त्यही कारणले लुगासुगा अझ पनि छ, मतलब किचनको एक दुईवटा मिलायो। भोलि पनि छ, पर्सिसम्म हुन्छ हाम्रो प्याकिङ चल्छ, त्यस्तो छ। त्यही भएर चाहिँ बेसी बनाएन खाना, थाकेर टाउको नदुखाउँ, अलिअलि हल्का फुल्कै बनाएर खाएर सुतौँ भनेर। आधा उधी त प्याकिङ भइसक्यो, म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् पुरा आधा उधी त प्याक भइसकेको छ प्याकिङ है। यहाँ पुरा छ यहाँ होइन, अझै यिनीहरू यो सबै हाल्नु बाँकी छ। यहाँ अब भाइ आएर पुरा यसलाई चाहिँ सेलोटेपले पुरै टेप लगाएर चाहिँ पुरा बन्द गरिदिन्छ भाइले। के के चाहिन्छ यो चाहिँ चेक गर्छ भनेको छ भाइले, त्यहाँदेखि उसले चाहिँ मजाले फिक्स गरिदिन्छु भनेको छ भाइले। जति पनि छ त्यो चाहिँ भाइले मिलाउँछ, आज त मिलाउँदैन होला, भोलि बिहानै गर्छ, किनकि ऊ लेटले आउँछ नाइटमा, कति 12-1 बजीतिर आइपुग्छ बिचरा, राति कहाँ गरोस् होइन। अन्त बिहान चाहिँ ढिलो जान्छ ऊ, त्यही भएर चाहिँ बिहान गर्छ उसले, जो पनि गर्छ, जो पनि सेलोटेप बोकेर लाउँछ होला हो। त्यस्तो छ हो। 10 तारिक म यता, बहिनीहरू उता बिचरा, फेरि कहिले भेट हुन्छ हामी थाहा छैन हो। त्यस्तै छ जिन्दगी हो, के गर्नु साथीहरू। ल त फेरि यस ब्लगलाई यहीँ एन्ड गर्छु, फेरि मिल्नेछ हामी नेक्स्ट ब्लगमा। लाइक एन्ड सब्सक्राइब जरुर गर्नु होला। Bye bye and good night.